नमस्कार। आज पूर्व सहायकरथी वरिष्ठ साहित्यकार आदरणीय व्यक्तित्व तेजप्रकाश बानियाँज्यूसँग भेट भएको छ र यो भेटघाटमा उहाँ केही न केही नयाँपन दिनुहुन्छ, केही न केही अर्तीबुद्धि दिनुहुन्छ युवा पुस्ताका लागि। र उहाँले सधैँभरि युवा पुस्तामा साहित्य रह्यो, जोगियो भने मात्रै साहित्य चाहिँ जोगिन्छ पछिसम्म भन्ने सोच राख्नुहुन्छ र युवाहरूलाई बढी प्राथमिकता पनि दिनुहुन्छ। यस्ता साहित्यकार आदरणीय पूर्व सहायकरथी तेजप्रकाश बानियाँज्यूको हामी यो समयमा चाहिँ एउटा कविता सुन्न गइरहेका छौँ। जर्सा प्लिज।
वास्तवमा यो कविता चाहिँ अस्ति भदौ 24 गते सौगात पार्टी प्यालेसमा दीर्घबहादुर चन्द कसाबको किताब विमोचनको सिलसिलामा अनुकूल मिल्यो भने गाउनुपर्छ भनेर मैले बोकिरहेको थिएँ। वास्तवमा मिलेन, तर यो सम्बन्धित चाहिँ उहाँ कसाब सम्बन्धित भयो। त्यस कारण म यहाँ अहिले अनुकूल मिलिहाल्यो, यसो दुई लाइन के अरे 2 मिनट गाउँ भनेर। यसको नाम हो कविता। यो छन्दमा छ, बसन्त तिलकका छन्दमा छ यो। एउटा नयाँ विषयमा कविता छ सानो, आजै छ साहित्य कडा कसरी म जानु। साहित्यको उपविधा थपियो नि अहिले, यो रहेछ नूतन विधा मन छुन्छ पहिले। आगो समान छ सधैँ यसको स्वभाव, मान्दैन यो पछि कुनै अरूको दबाव। खाँटी छ नाम यसको कविता विधाको, आजै विमोचन भयो अब यो खुला भो। साहित्य साधना गरे चिनिनेछ नाम, नामै सिवाय यसको अरू के छ काम। नामै सुनेर मनमा डर लाग्न थाल्छ, तापै कडा छ अझ झन् परसम्म फाल्छ। साहित्यको नवविधा नवहावभाव, स्वीकृत भयो यदि भने कम भो तनाव। आलोक ज्योति र दियो अनेक नाम, आगो छ उद्गम थलो सब दिन्छ काम। स्रष्टाहरू अघि बढे पहिचान खोज्दै, साहित्य नूतन कता छ भनेर रोज्दै। नौलो छ यो उपविधा जनचाहना छ, मेरो यसै विषयमा शुभकामना छ। नौलो छ यो उपविधा जनचाहना छ, मेरो यसै विषयमा शुभकामना छ। धन्यवाद।